मतदान केवल प्रतिनिधि छान्ने माध्यम मात्र होइन, जनताको अभिमत र चाहना बुझ्ने माध्यम पनि हो र दलहरूका लागि जनताको सदा सहायता बुझ्ने आधार पनि हो। दलहरू सच्चिने कि नसच्चिने यही मतदानले दिने संकेतको सुझाव नै काफी मानिन्छ। स्थानीय तहका 41 स्थानमा उपनिर्वाचन भयो। विभिन्न कारणले रिक्त भएका पालिकाहरूको उपनिर्वाचन दलहरूले प्रतिष्ठाको विषय मात्र बनाएनन्, आफूहरूको अग्नि परीक्षाको रूपमा पनि लिए। सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले धेरै ठाउँमा जितेको देखियो, तर उसले आफ्नो परम्परागत क्षेत्रहरू गुमाएको पनि छ। समग्रमा कंग्रेसको लागि घाटाको बाटो बन्यो उपनिर्वाचन। सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेका लागि सालाखाला भए पनि सबैभन्दा धेरै ठाउँमा आफ्नो झण्डा गाड्ने उसको सपना सपनै बन्यो। बरु प्रतिपक्षमा पुगेको नेकपा माओवादी केन्द्रका लागि यो उपनिर्वाचन नाफाको माध्यम बन्यो। कंग्रेससँग साथ छुटेपछि नेकपा एकीकृत समाजवादीको मात्र सहारामा लडेको माओवादीले आफ्नो आधार क्षेत्र खोसिन नदिँदा कंग्रेसको केही क्षेत्रमा पनि धावा बोल्यो। प्रतिकूल अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका लागि भने उपनिर्वाचन राहतको बाटो बन्यो। 22 निर्वाचन क्षेत्रमा जमानत गुमाए पनि काठमाडौँ 16मा किल्ला गाडेपछि रासोपा प्रतिको काठमाडौँवासीको रुझानले ठूला दल झस्केका छन्।
राप्रपा कता हरायो? उपनिर्वाचनले उठाएको प्रश्न हो यो। जनता समाजवादी पार्टी नेपालले तराई मधेसमा आफूप्रतिको रुझान बचाउन सक्दा जनमत पार्टी मधेस प्रदेश सरकारतिर नै अल्मलियो। नेकपा यस र नेमकिपाले पनि राहत बिउ जोगाउन सफल हुँदा अशोक राईको जसपा पनि गायब भयो। मतदाताले समय समयमा नेपाली जनताको विवेकलाई छर्लङ्ग पार्दै आएको छ। कतिपय अवस्थामा देशको आवश्यकतालाई सम्बोधन हुने गरी मत दिने गरेका नेपाली जनताले पछिल्लो समय नयाँ दलप्रतिको रुझानलाई रुचाएका थिए। तर नयाँहरूले पनि पुरानै जसको कोट लगाएपछि मतदाता पुराना दलहरूबाट बाहिर आउन सकेका छैनन्। तर व्यक्त अभिमतले ठूला दलहरूमाथि दबाव भने सृजना गर्न थालेको सत्यलाई उनीहरूले स्वीकार गर्नै पर्छ। सत्तामा बस्न देखाएको नौटंकीले लगभग गनाइसकेको माओवादीले यही उपनिर्वाचनले प्रतिपक्षमा बस्दा खेलेको भूमिकाको कदर गरेका छन्। तर कंग्रेस र एमालेका लागि भने पाठ बनेको यो उपनिर्वाचन केही ठाउँमा प्रमुख दलहरूबीच खोसाखोस भए पनि दलहरूको गठबन्धन नरुचाउने संकेत पनि मतदाताले दिएका छन्। मतदाताको अभिमतको संकेत नबुझ्ने र मतदाताको मतको सम्मान नगर्ने प्रवृत्तिकै कारण ठूला दलहरू जनता बीच अलोकप्रिय बन्दै गएका छन्। पुराना दलहरूको विकल्पमा बलियो दल नउभिँदा जनता जति कुटे पनि आमै प्यारो, जति पोले पनि घाम नै प्यारो भन्ने उखानको अनुसरण गर्दै आएका छन्।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। उपनिर्वाचनको मत परिणामले सत्तारूढ दललाई धक्का, माओवादी केन्द्र उत्साहित। चौथो शक्ति रासोपाले एक स्थानमा चित्त बुझायो। राप्रपा र जनमत सहभागितामै सीमित।
औपचारिक भ्रमणमा चीन पुगेका प्रधानमन्त्री ओलीलाई उपमन्त्री सुनले गरे स्वागत। भोलिदेखि उच्चस्तरीय भेटवार्ता हुने, केही महत्त्वपूर्ण द्विपक्षीय सम्झौताको तयारी।
राहदानी विभागभित्र डरलाग्दो चलखेल। 13 वर्षदेखि राहदानी छाप्ने एकलौटी ठेक्का पाएको फ्रान्सेली कम्पनीलाई पुनः राहदानीको टेन्डर दिन रचियो चालबाजी।
जलविद्युतमा लगानीको वातावरण बनाउन ऊर्जा मन्त्रालयले गर्यो सहुलियत ऋणको व्यवस्था। 2 देखि 5 लाखसम्म बिना धितो कर्जा दिने मन्त्री खड्काको घोषणा।
र विदेशीको दबदबा बीच एनपीएलमा नेपाली खेलाडीले गरे तारिफ योग्य प्रदर्शन। शिखर धवनले कर्णाली याक्सलाई न्याय गर्न चुक्दा तानवीरको तहल्कामा चितवन विजयी।
प्राइम समाचार अब विस्तारमा। नेपाली कंग्रेसले आफ्नै ठाउँहरू जोगाउन सकेन। नेकपा एमाले केही सुधार गर्दा नेकपा माओवादी केन्द्रलाई नाफा नै हात लाग्यो।
निकै सङ्गीन अवस्थाबाट गुज्रिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले काठमाडौँको मतदाताको रुझान अहिले पनि आफ्नै पक्षमा रहेको पुष्टि गराएको छ। मधेसका जनताले भोटलाई साथ नदिँदा राष्ट्रिय प्रजातन्त्र पार्टीका लागि परिणाम सर्वनाक रह्यो। स्थानीय तहमा रिक्त 41 स्थानमा भएको उपनिर्वाचनमा किर्तिपुरले कंग्रेसको लाज ढाक्ने संकेत देखिँदा अन्य धेरै स्थानमा उसले हात धुनु पर्यो। यसपटकको उपनिर्वाचनमा सबैभन्दा बढी सीट हात पार्ने सपना देखेको नेकपा एमालेलाई राहत मात्र भएको यो उपनिर्वाचनमा माओवादी केन्द्रले राम्रै गफ गर्ने मसला पाउने गरी नाफा हात पारेको छ। किर्तिपुर नगरपालिकामा एक ओडामा नाफा हात पार्दा गढ मानिएको काठमाडौँ महानगरपालिका ओडा नम्बर 16मा कंग्रेस यसपटक तेस्रोमा झरेको छ। कार्यवाहक प्रधानमन्त्री एवं कंग्रेसका काठमाडौँ कमान्डर मानिएका प्रकाशमान सिंहको क्षेत्रमा कंग्रेसले भोगेको यो लज्जास्पद पराजय चाक्सीबारीमा पक्कै चिसो पसेको हुनुपर्छ। यता सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले राहतको श्वास मुस्किलले फेरेको छ। केही ठाउँमा कंग्रेससँगको गठबन्धन नफापेको एमाले केही स्थानमा राहत पाए पनि उसको लक्ष्यमा भने चुना लाग्यो। प्रतिपक्षको कित्तामा आइपुगेको माओवादी केन्द्रले भने यसपटक नेकपा एकीकृत समाजवादीको सहयोगमा निर्वाचनमा भिड्दा केही नयाँ ठाउँ पनि हात पार्यो। कंग्रेस र एमालेको गठबन्धनलाई पनि केही स्थानमा छप्काएको माओवादीले यसपटक विगतको स्थानमा सुधार गर्दै सन्तोषजनक जनमत हात पार्यो। यसअघिको स्थानीय तह निर्वाचनमा नेपाली कंग्रेस, माओवादी केन्द्र र नेकपा यसले सहकार्य गरेका थिए। काठमाडौँ 16को वडाध्यक्षमा कंग्रेसको परम्परागत पर्खाल तोडेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले काठमाडौँका मतदाताको रुझान अझै आफूतिर भएको संकेत दिन सफल भएको छ। अन्य 22 ठाउँमा जमानत पनि जोगाउन नसके पनि काठमाडौँ 16को जित उसका लागि प्रतिकूल अवस्था अमूल्य उपहार बनेको छ। विभाजनबाट विक्षिप्त जनता समाजवादी पार्टी नेपालले 2 स्थानमा जित हात पार्दा जनमत पार्टीले कुनै उल्लेखनीय सफलता हात पारेन। यता राप्रपाको अवस्था यो उपनिर्वाचनमा नाजुक देखिँदा नेकपा एस र नेपाल मजदुर किसान पार्टी नेमकिपाले एक स्थानमा जित हात पार्यो। स्वतन्त्र उम्मेद्वारको खातामा पनि एक स्थान जुटेको छ।
आइतबार सम्पन्न स्थानीय तह उपनिर्वाचनको मतगणना सार्वजनिक भएको छ। परिणाम अनुसार नेपाली कंग्रेस र नेकपा एमाले अपेक्षित विजय हासिल गर्न सकेनन्। नेकपा माओवादी केन्द्रले केही सुधार गर्दा पहिलो पटक स्थानीय उपनिर्वाचनमा भाग लिएको रासोपाले भने एक ठाउँमा मात्र जित दर्ता गरेको छ।
स्थानीय तह उपनिर्वाचनको मत परिणामले सत्तारूढ दललाई धक्का लागेको छ। नेपाली कंग्रेसले जितेको 26 स्थानमा रिक्त भएको भए पनि सो पार्टीले 38 स्थानको मत परिणाम आउँदा केवल 16 स्थानमा जित हासिल गरेको छ। त्यस्तै नेकपा एमाले जितेको 8 स्थानमा रिक्त रहेकोमा उपनिर्वाचनमा सो पार्टीले 7 स्थानमा मात्र जित्यो। नतिजा सुधार्ने उसको लक्ष्यमा धक्का लागेको छ। माओवादी केन्द्रले जितेको 8 स्थानमा उपनिर्वाचन भए पनि सो पार्टीले भने 9 स्थानमा विजयी भएको छ। त्यसैगरी जसपा नेपाल 2, नेकपा एकीकृत समाजवादी, रासोपा, नेपाल मजदुर किसान पार्टी र स्वतन्त्रले एक एक स्थानमा जित हासिल गरेका छन्। यी हुन् कंग्रेसले जितेका ठाउँ: तेत्तर साहु, गढी गाउँपालिका 6 सुनसरी, नगेन्द्र लिम्बू, लालीगुराँस नगरपालिका 8 तेह्रथुम, शेख अब्दुल खलिक, इस्नाथ नगरपालिका 7 रौतहट, शमसे आलम, राजपुर नगरपालिका 6 रौतहट, इच्छा कुमार महर्जन, किर्तिपुर नगरपालिका 1, राजेन्द्र बानिया, किर्तिपुर नगरपालिका 4, अर्जुन प्रसाद तिवारी, हेटौँडा 12 मकवानपुर, आनन्द श्रेष्ठ, गुल्मीको मुसिकोट 1, भूपमणि पुनमगर, रुन्टीगढी गाउँपालिका 4 रोल्पा, अमिन थारू, ठाकुरबाबा नगरपालिका 4 बर्दिया, खम्बबहादुर सिंह, कुसे गाउँपालिका 7 जाजरकोट, मोतीराम खत्री, सानी भेरी गाउँपालिका 5 रुकुम पश्चिम, धीरेन्द्र पुजारा, सुरमा गाउँपालिका 4 बझाङ, मोहन थापा, पूर्वी चौकी गाउँपालिका 6 डोटी, धनसिंह कुँवर, दुहु गाउँपालिका 5 दार्चुला, प्रकाश चन्द, भीमदत्त नगरपालिका 6 कञ्चनपुर। एमालेबाट निर्वाचित गंगबहादुर तामाङ, मोलुङ गाउँपालिका अध्यक्ष ओखलढुङ्गा, कुमारी सावादेन, सिरिजङ्घा 3 ताप्लेजुङ, सुकिबुल खा, रामगोपालपुर नगरपालिका 2 महोत्तरी, मुहम्मद ताहिर मुसलमान, सुदोधन गाउँपालिका 1 कपिलवस्तु, लालबहादुर शाही, दुल्लु नगरपालिका 13 दैलेख, जङ्गबहादुर शाही महाबु गाउँपालिका अध्यक्षमा दैलेख। सुलोचना भण्डारी स्वामी कार्तिक खापर गाउँपालिका उपाध्यक्ष बाजुरा। माओवादी केन्द्र विजयी। नरपुरा बुढा पुथा उत्तरगंगा गाउँपालिका उपाध्यक्ष रुकुम पूर्व। नवीन कुमार बान्तवाराई त्रियुगा नगरपालिका 12 उदयपुर। सुनिल कापर केवट धनुषाधाम नगरपालिका 1 धनुषा। कृष्ण घिमिरे ककनी गाउँपालिका 2 नुवाकोट। विष्णुबहादुर मगर गोर्खा नगरपालिका 5 गोर्खा। जगत घरती पुथा उत्तरगंगा 2 रोल्पा। नवोनारायण माझी ग्रामथान गाउँपालिका अध्यक्ष मोरङ। देवका लामिछाने नलगाड नगरपालिका उपमेयर जाजरकोट। नरबहादुर झाँक्री त्रिपुरा सुन्दरी नगरपालिका 5 डोल्पा। जसपा नेपाल धीरेन्द्र कुमार शाह डाक्नेश्वरी 1 सप्तरी। देवेन्द्र प्रसाद यादव डाक्नेश्वरी 4 सप्तरी। राष्ट्रिय स्वतन्त्र पार्टी रोजिना श्रेष्ठ काठमाडौँ 16। एकीकृत समाजवादी बजरङ्गी प्रसाद यादव गढीमाई नगरपालिका 8 रौतहट। नेमकिपा खड्गराज शाही तिलागुफा नगरपालिका 4 कालीकोट। स्वतन्त्र लक्ष्मी प्रसाद ओली कन्काई नगरपालिका 6 झापा। स्थानीय तह उपनिर्वाचनको मत परिणामलाई लिएर दलहरू समीक्षामा व्यस्त छन्। आफू निर्वाचित भएको 26 स्थानमा उपनिर्वाचन भए पनि 38 स्थानको मत परिणाम आउँदा केवल 16 स्थानमा जित हासिल गरेको कंग्रेसले मत परिणामलाई लिएर असन्तुष्टि पोखेको छ। त्यसैगरी एमाले पनि सीट सुधार गर्न सकेन। उपनिर्वाचनमा एमाले भन्दा अघि बढेपछि माओवादी केन्द्र भने मत परिणामलाई लिएर उत्साहित देखिएको छ।
स्थानीय तह उपनिर्वाचनको मत परिणामले सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमालेलाई धक्का लागेको छ। सत्तामै रहेको जनमत पार्टीले त खाता समेत खोल्न सकेन। पहिलो पटक स्थानीय निर्वाचनमा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टीले केवल खाता मात्र खोल्न सफल भयो। केही स्थानमा भिडन्त निकै रोचक रहे। कतिपय स्थानमा अन्तिम समयमा आएर दल परिवर्तन गरेका उम्मेद्वारले परिणाम आफ्नो पक्षमा पार्न सफल रहे। दैलेखको महाबु गाउँपालिकाको अध्यक्षमा उपनिर्वाचनको एक साता अघि मात्रै एकीकृत समाजवादीबाट एमाले फर्किएर टिकट लिएका जङ्गबहादुर साई विजयी भए। 3127 मत ल्याएर साई विजयी हुँदा नेपाली कांग्रेसका उम्मेद्वार झलकबहादुर भण्डारीले 2675 मत मात्र ल्याए। 2079को स्थानीय तह निर्वाचनमा महाबुमा कांग्रेस उम्मेद्वार लक्ष्मण गुरुङ गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएका थिए। गुरुङको निधन भएपछि महाबुमा उपनिर्वाचन भएको हो। यता रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकाको उपाध्यक्षमा कांग्रेस एमालेको गठबन्धनलाई हराउँदै माओवादीकी नरपुरा बुढा विजयी भइन्। कांग्रेस एमालेको गठबन्धनलाई 1499 मतान्तरले पराजित गर्दै बुढाले जित निकालेकी हुन्। माओवादीकी बुढाले 3627 मत ल्याउँदा कांग्रेसको चुनाव चिन्हमा लडेकी एमालेकी केशकुमारी तुलाचन 2128 मतमा रोकिन्। मोरङको ग्रामथान गाउँपालिका अध्यक्ष जितेका नमोनारायण माझी त गत भदौमा मात्र नेकपा माओवादी प्रवेश गरेका थिए। माओवादी प्रवेश गर्ने बेला उनी नेपाली कांग्रेसबाट अलग भएर बसेका थिए। माझीले 6969 मत ल्याएर ग्रामथाम गाउँपालिका अध्यक्ष निर्वाचित हुँदा कांग्रेसका उम्मेद्वार बलराम सरदारले 5333 मत ल्याए। यहाँ 2079को निर्वाचनमा नेपाली कांग्रेसका जयप्रकाश गच्छादार थारू विजयी भएका थिए। माओवादीका विजय कुमार सरदार तेस्रो भएका थिए। यता सुदूरपश्चिमका 6 स्थानमा भएको स्थानीय तह उपचुनावमा नेकपा माओवादी केन्द्र हात खाली भएको छ। उपचुनाव भएका 6 स्थानमध्ये 2079को चुनावमा एउटा वडाध्यक्ष जितेको माओवादी केन्द्र उपचुनावमा भने शून्य भएको हो। यहाँ नेपाली कांग्रेसले 5 स्थानमा जितेको छ। अघिल्लो हारको बदला लिँदै नेकपा एमाले स्वामी कार्तिक खापरको उपाध्यक्ष जितेर एमाले खाली हात हुनबाट जोगिएको छ। सत्तामै रहेको सीके राउत नेतृत्वको जनमत पार्टीलाई पनि उपनिर्वाचनले धक्का दिएको छ। उपनिर्वाचनमा उक्त पार्टी सहभागितामै सीमित भएको छ। पार्टीका कुनै पनि उम्मेद्वारले विजय हासिल त गरेन नै, सम्मानजनक मत समेत ल्याउन सकेनन्। प्रतिनिधि सभाको चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पटक स्थानीय तह निर्वाचनमा सहभागी हुँदा अपेक्षा अनुसारको परिणाम हासिल गर्न सकेन। रासपाले एउटा वडाध्यक्ष पद जित्दा विभिन्न 11 स्थानमा 50 मत पनि कटाउन सकेन।
प्रधानमन्त्री केपी शर्मा ओली चीनको राजधानी बेजिङ पुगेका छन्। 4 दिने भ्रमणमा सोमबार बेजिङ पुगेका उनलाई चिनिया कम्युनिस्ट पार्टीको वैदेशिक मामिलाका उपमन्त्री सुन बेइदोङले बेइजिङ क्यापिटल अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका हुन्। ओलीको यो 4 दिने चीन भ्रमणले नेपाल चीन सम्बन्धलाई थप गाढा बनाउने अपेक्षा गरिएको छ। भ्रमणका क्रममा उच्चस्तरीय भेटवार्ता, द्विपक्षीय समझदारी पत्रहरूमा हस्ताक्षर र बहुपक्षीय सहकार्यका विषयमा छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा नेपाल र चीन बीच Belt and Road Initiative BRI अन्तर्गत सहकार्यलाई औपचारिक बनाउन समझदारी पत्रमा हस्ताक्षर गर्ने तयारी छ। भ्रमणका क्रममा विभिन्न पूर्वाधार परियोजना अघि बढाउने सहमति हुने सम्भावना छ। यसअघि प्रधानमन्त्री ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपप्रधानमन्त्री, मन्त्रीहरू र मुख्य सचिव लगायत उच्च पदस्थ कर्मचारीहरूले विदाई गरेका छन्। प्रधानमन्त्रीको टोलीमा चीन भ्रमण गर्ने सरकारी र निजी क्षेत्रका गरी 79 जना रहेका छन्।
सार्वजनिक सेवा अन्तर्गत सबैभन्दा धेरै सेवा लिने सरकारी कार्यालय मध्ये राहदानी विभाग पनि एक महत्त्वपूर्ण कार्यालय हो, जहाँ दैनिक हजारौं सर्वसाधारणले राहदानीको लागि फारम भर्दै आएका छन्। अघिल्लो साता राहदानी लिन लाइनमा बसेका हजारौं मानिसहरूले राहदानी पाउन सकेनन्। एक सातासम्म सफ्टवेयर प्रणालीमा समस्या आएर राहदानी वितरण गर्न नसकेको भनिए पनि 13 वर्षदेखि एकलौटी राहदानीको ठेक्का पाएको कम्पनीले पुनः राहदानीको टेन्डर हात पार्न यस्तो चलखेल गरेको खुलासा भएको छ।
जब टेन्डरको समय आउँछ तब राहदानीका छपाई र वितरणमा समस्या आउँछ। यो राहदानी विभागको पुरानै रोग हो। मङ्सिर पहिलो साता पनि आम सर्वसाधारणले एक हप्ता लामो शास्ति झेल्नु पर्यो। राहदानी विभागले सफ्टवेयर प्रणालीमा छिरेर ह्याकरले आक्रमण गरेको र भाइरस पसेको कारण देखाउँदै एक साता पासपोर्टको अनलाइन फारम भर्नेदेखि राहदानी वितरणसम्मको सबै सेवा अवरुद्ध भयो, जसबाट आम सर्वसाधारणले ठुलो शास्ति बेहोर्नु पर्यो। त्यसको एक सातापछि राहदानी छपाईको टेन्डर आह्वान हुनु र त्यसको एक साता अघि सफ्टवेयरमा समस्या आएको भन्दै सेवा अवरुद्ध हुनुको पछाडि ठुलै चलखेल भएको खुलासा भएको छ। गत बिहिबार मात्रै राहदानी विभागले 12 अर्ब बराबरको राहदानी छपाईको लागि नयाँ टेन्डर आह्वान गरेको छ र त्यही दिनबाट समस्या समाधान भएको समेत सूचना निकालेको छ। यस पछाडिको भित्री कारण भने राहदानी विभागको मिलेमतो र सेटिङमा विगत 13 वर्षदेखि एक छत्र राहदानी छाप्दै आएको फ्रान्सको आडिमिया कम्पनीलाई फेरि पनि राहदानी छपाईको जिम्मा दिने उद्देश्यका साथ यो चालबाजी रचेको खुलेको हो। ठुला ठुला टेन्डरमा सरकारी कर्मचारीको मिलेमतोमा कम्पनीहरूले यस्तो चालबाजी गर्ने गरेको विज्ञहरू बताउँछन्।
अनियमितता भनेकै यो एकदमै योजनाबद्ध तरिकामा चाहिँ र के गर्दाखेरि चाहिँ र त्यो आफ्नो अभिष्ट साध्न सकिन्छ, भ्रष्टाचार गर्ने अभिष्ट साध्न सकिन्छ, त्यो परिपाटी चाहिँ कता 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 गरेर मिलाएको देखिन्छ क्या। त्यो अवस्था नै सिर्जना गरिन्छ। समयमा कुनै पनि खरिद अथवा चाहिँ चिजहरूको प्रक्रिया सुरु नगर्ने, सुरु गरिहाले पनि आफूले भने जस्तो भएन भने सबै खारेज गरिदिने, अनि अन्त्य अन्त्यमा समस्याग्रस्त अवस्थामा र अब गर्नै पर्यो है भन्ने खालको चाहिँ इमर्जेन्सी चाहिँ जस्तो प्रोक्युरमेन्ट जस्तो गरेर पासपोर्टको कुराहरू भए, अरू अरू चिजहरू आइटीका इक्विपमेन्टका कुराहरू भए, यस्ता चिजहरूमा चाहिँ र अब यो अलि ठुलो रकम देख्यो कि त्यही प्रकारको चलखेल भएको छ कि भन्ने चाहिँ र जहाँ पनि देखिन थालिसकेको छ।
विभागले सबै समस्या हल भयो भनेर सूचना निकाल्नु र संशोधनसहित त्यही कम्पनीले ठेक्का पार्ने गरी टेन्डर आह्वान गर्नुले यी कुराको पुष्टि हुँदै गएको छ। फ्रान्सको आडिमिया कम्पनी जसले 13 वर्षदेखि एकलौटी रूपमा नेपालको राहदानी छपाईको जिम्मा लिँदै आएको छ, कतिसम्म भने विगतमा पनि टेन्डर प्रक्रियामा जाँदा ढिलाइ हुने भन्दै खुला प्रतिस्पर्धा नगराई भेरिएसनको आधारमा सोही कम्पनीलाई राहदानी छपाईको जिम्मा दिँदै आएको छ। यसभित्र पनि ठुलै रकमको चलखेल हुन सक्ने आकलन गरिएको छ।
सानो कारोबार हुने कार्यालयहरूमा पनि सानै कारोबारकै रूपमा चाहिँ र त्यस प्रकारको चाहिँ र अनियमितताहरूको देखिन्छ, सदाचारको कमी देखिन्छ। भनेदेखि ठुला ठुला निर्णय हुने, ठुला ठुला ठेक्काहरू हुने, ठुला ठुला परियोजनाहरू सञ्चालन हुने ठाउँहरूमा पनि विभिन्न प्रकारको चाहिँ देखिन्छ। जस्तै कुनै ठेक्का दिँदाखेरि राम्रैसित भए तापनि त्यो ठेक्का चाहिँ र ठुलो रकमको अरबौँ रकमको कुनै ठेक्का चाहिँ र समयमा नहुनु भनेको र त्यसलाई समयमा गराउन नसक्नु भनेको त्यसको पछाडि त केही छ नि त।
खुल्ला प्रतिस्पर्धा नगराई पटक पटक भेरिएसन गरेर राहदानी छापिएको भन्दै सरकारको आलोचना हुँदै आएको छ। सन् 2010मा मेसिन रिडेबल राहदानी एमआरपी छाप्ने टेन्डर पाएको कम्पनीले सन् 2020मा ई पासपोर्ट छपाईको जिम्मा पनि पाएको थियो। सन् 2020को टेन्डर गर्दा सुरुका दिनमा करिब 50 लाख राहदानी छाप्ने योजना भए पनि 20 लाख मात्र छापेर राहदानीको अभाव सिर्जना गराएको थियो। तर यसबारे विभागका जिम्मेवार कर्मचारी बोल्न त परको कुरा सम्पर्कमा समेत आउन चाहँदैनन्, जसले चलखेललाई नै पुष्टि गरेको छ।
जलविद्युत आयोजनामा लगानी गर्न ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले विपन्न नागरिकका लागि बिना धितो सहुलियत दरमा कर्जाको व्यवस्था गर्ने भएको छ। मन्त्रालयले मुलुकभरका विपन्न नागरिकको जीवनस्तर सुधार्दै देशलाई समृद्ध बनाउन जनताको जलविद्युत कार्यक्रम अन्तर्गत विपन्न नागरिकलाई जलविद्युतको सेयर सुनिश्चित गर्न उक्त व्यवस्था गर्न लागेको हो। ऊर्जा मन्त्री दीपक खड्काको पहलमा जनताको जलविद्युत कार्यक्रमको दोस्रो संशोधन गरी गरिब तथा विपन्न घरधुरीका लागि आयोजनाको क्षमता हेरेर रु 2 लाखदेखि अधिकतम 5 लाखसम्म बिना धितो सहुलियत कर्जा लिएर लगानी गर्न पाउने व्यवस्था गरिएको हो। मन्त्री खड्काले आज मन्त्रालयमा पत्रकार सम्मेलन गरी स्रोत माथिको अधिकार सबै नागरिकमा सुनिश्चित गर्न गरिब तथा विपन्न घरधुरीलाई बिना धितो सहुलियत कर्जाको व्यवस्था गरिएको बताए।
त्यो अधिकार सबैको समान हो। त्यसो भएका कारणले त्यो वर्गलाई, त्यो समूहलाई सरकारले दायित्वकै रूपमा लिएर सस्तो ब्याजमा ऋण प्रवाह गर्ने। त्यसो भयो भने पूर्ण रूपले प्रभावित क्षेत्रका सबै मानिसहरूको सहभागिता ती आयोजनाहरूमा हुने।
सरकारले सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएकाले नीतिगत सुधारका लागि सरकारले काम गरिरहेको मन्त्री खड्काको भनाइ छ। प्राकृतिक स्रोत माथिको अधिकार सबै नागरिकमा समान हुने भएकाले आर्थिक हिसाबले विपन्न रहेका नागरिकलाई समेट्ने गरी जलविद्युतको विकास थालिएको हो। यस्तै निर्माणमा नेपाली जनताको सहभागिता र स्वामित्व कायम गरी आन्तरिक पुँजी बजारको माध्यमबाट नेपाली नागरिकलाई जलविद्युत आयोजना गर्ने उद्देश्यले सेयर लगानी गर्ने र त्यसको प्रतिफल जनताले सुनिश्चित गर्ने व्यवस्था गरिएको हो।
बाराको प्रसिद्ध पञ्चवर्षीय गढीमाई मेलामा दर्शनार्थीको भिड बढेको छ। मंसिर 1 गतेदेखि सुरु भएको मेलाको मुख्य मेला आजदेखि सुरु भएको हो। मन्दिर दर्शनका लागि विशिष्ट व्यक्तिदेखि भारतबाट समेत दर्शनार्थी आउन थालेपछि चहल पहल बढेको छ।
आजसम्म त सजिलै देखियो हैन, कुनै अप्ठ्यारो व्यवधान छैन। अब आउने दिनहरूमा चाहिँ कस्तो व्यवस्थापन हुन्छ यो समितिले जान्ने कुरो हो।
अनि मेलामा शान्ति सुरक्षाको व्यवस्था कस्तो छ अनि अरूहरूको व्यवस्था कस्तो छ यहाँ?
शान्ति सुरक्षाको व्यवस्था अब प्रशस्तै प्रहरीहरू वरिपरि देखिँदैछ। अब आगामी दिनमा कस्तो व्यवस्थापन गर्ने हो त्यो दिनले बताउनेछ।
खानेपानी शौचालयको कस्तो व्यवस्था रहेको?
शौचालयको यहाँ व्यवस्था रहेछ। अब खानेपानी सबै व्यवस्थापन चाहिँ समितिले नै मिलाउनुपर्छ, अरूले मिलाएर पुग्दैन। अब यो त दशौं लाखको भिड आउने हो, यो भिडलाई सम्हाल्न सक्नुपर्छ।
मैले राम्रोसँग दर्शन गरेँ, मैले चढाएको राम्रोसँग चढियो। म पहिलेदेखि पनि म आइराख्ने हो र धेरै ठुलो विश्वास छ मलाई गढीमाईको।
अनि गढीमाईको बारेमा कसरी तपाईँले जानकारी भयो?
मेरो घरै कलैया हो। हरेक वर्ष हामी दसैँमा पनि दर्शन गर्न आउँछौँ, आएको बेला सधैँ दर्शन गर्छौँ र सुरुदेखि नै विश्वास छ।
खानेपानीको व्यवस्था कस्तो छ यहाँ?
राम्रो छ, राम्रो छ।
शौचालयको व्यवस्था कस्तो छ यहाँ? अरू के भन्न चाहनुहुन्छ?
मलाई ठुलो विश्वास छ र धेरै शक्तिपीठ हो यो, ठुलो मानिने शक्तिपीठ हो र अब के भन्नु, भगवतीको ठुलो महिमा छ। एकचोटि गढीमाई चाहिँ दर्शन गर्न आउनु सबैजना मिलाएर, हरेक नेपालीलाई भन्न चाहन्छु म, नेपालीदेखि लिएर विदेशदेखिका सबैलाई म एकचोटि दर्शन गर्न चाहिँ गढीमाई आउनुहोस् भन्न चाहन्छु।
विश्व प्रसिद्ध मेला गढ़ीमाई के भेला से अभी व्यापार माने से जो हाई फाई में नहीं के अभी जो चले तो संतन में चल रहा बा, चलता।
अभी मेला के हमनी के कय दिन बा अभी बाकी मुख्य पूजा के
मेला के मूल मेला के अभी के 23 गते बा।
23 गते बा।
हाँ, आज तृतीया हो गल, 4 गो दिन बा, शनिवार के पड़ेता।
अपने के अनुभव त ई बानू अपने के कब से बिक्री बढ़िया से चलल है?
जी। अब अपने के रेशियो अपने के बिहार से परसों से उठा ली, 3 दिन के बिक्री बा है मेला के 3 दिन के बिक्री बा। पंचमी, चौथी, पंचमी, षष्ठी, सप्तमी के 12 बजे से मेला अपने को चेहरा हो जाए।
विश्व प्रसिद्ध गढीमाईको मेला अहिलेसम्म भव्य र सभ्य रूपमा सम्पन्न हुँदै गइरहेको छ। मुख्य पूजाको दिन जति नजिकिँदै जाँदा उत्तिकै दर्शनार्थीहरूको चाप बढ्दै गइरहेको छ। व्यवस्थापन समितिको अहिले चुनौती थपिएको छ। बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट।
अब आर्थिक समाचार। दिगो विकासलाई आफ्नो मानक मानेको एनएमबी बैंकले आफ्नो 20 वर्षीय यात्रामा अनेक आरोह अवरोह पार गरिसकेको छ। बैंकिङ क्षेत्रमा गर्विलो इतिहास बनाएको बैंकले देशभर आफ्नो सञ्जाल विस्तार गरेर देशको अर्थतन्त्रमा टेवा पुर्याइरहेको छ।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
नेपालको बैंकिङ क्षेत्रमा एनएमबी बैंकले आफ्नो छुट्टै पहिचान स्थापित गरिसकेको छ। बैंकिङ क्षेत्रमा दिगो विकासको बैंकिङको अवधारणासहित काम गरिरहेको छ। सरकारले सन् 2030 सम्म हासिल गर्नुपर्ने दिगो विकासको लक्ष्यलाई सार्थक पार्न एनएमबी बैंक अग्रसर रूपमा अघि बढिरहेको छ। बैंकले सन् 2008मा नेपाल राष्ट्र बैंकद्वारा क वर्गको वित्तीय संस्थाको इजाजत प्राप्त गरेको थियो। 20 वर्षभन्दा बढी समयदेखि नेपाली वित्तीय बजारमा सञ्चालनमा रहेको एनएमबी बैंकले अहिले नेपालकै अग्रणी वाणिज्य बैंकहरूमा पर्न सफल भएको छ।
दिगो ब्याङ्किङको अवधारणा लिएर आएका थियौँ र हाम्रो फोकस चाहिँ अलिकति यो इन्भाइरोमेन्ट, वातावरणीय सुरक्षा, यो दिगो ब्याङ्किङसँग रिलेटेड एउटा किसिमको रियल सेक्टरहरूमा लगानी गर्ने र सँगसँगै यो क्लाइमेट चेन्ज जस्ता नयाँ यो जुन भइरहेको इस्युजहरूमा अलिकति लगानी गरेर चाहिँ यो हामीले गर्ने लगानीले चाहिँ एक किसिमको सकारात्मक दिगो परिवर्तन ल्याउनुपर्छ। आगामी जेनेरेसनको लागि, आगामी पुस्ताको लागि चाहिँ राम्रो बस्नु लायक खालको चाहिँ देश बनाउनुपर्छ।
एनएमबी बैंकमा नेदरल्यान्डको प्रतिष्ठित डेभलपमेन्ट बैंक अन्टरप्रेन्युरियल डेभलपमेन्ट बैंकको समेत लगानी रहेको छ। बैंकले सन् 2016 सेप्टेम्बरमा एफएमओसँग सहकार्य सम्झौता गरेको थियो। 14.18% सेयरसहित बैंकको सबैभन्दा ठुलो सेयर धनी एफएमओ रहेको छ। बैंकले देशभर शाखा विस्तार गरिसकेको छ। बैंकले दिगो विकासको लक्ष्य भेटाउन ऊर्जा, कृषि लगायतका क्षेत्रमा लगानी बढाउँदै लगेको छ।
लङ टर्ममा चाहिँ एक किसिमले चाहिँ यो ओभरअल यो अर्थतन्त्रलाई नै एक किसिमको यो हरित अर्थतन्त्रलाई प्रमोट गर्नुपर्छ भनेर चाहिँ हामी अगाडि बढिरहेछौँ सस्टेनेबल ब्याङ्किङको एजेन्डा लिएर। त्यसले चाहिँ हामीलाई अलिकति अरूभन्दा फरक किसिमको भूमिकामा पनि देखाइएको ब्याङ्क र त्यसै कारणले गर्दाखेरि हामीले 2021मा चाहिँ एसियाकै बेस्ट ब्याङ्कको रूपमा चाहिँ the financial times लन्डनबाट अवार्ड पनि पाएछौँ।
एनएमबी बैंकमा विदेशी बैंकहरूका साथै स्वदेशका प्रतिष्ठित व्यापारी घरानाहरूको समेत लगानी रहेको छ। दिगो विकासमा लगानी बढाउँदै लगेको बैंकले विश्व प्रतिष्ठित the financial times लन्डनद्वारा प्रकाशन हुने the banker म्यागजिनले बैंक अफ the year 2017को सम्मान दिएको थियो। एनएमबीले हालसम्म 4 पटक बैंक अफ the इयरको उपाधि पाइसकेको छ। नेपाली बैंकिङ इतिहासमा पहिलो पटक बैंकले बैंक अफ the year 2021को एसियाको उपाधिबाट समेत सम्मानित भएको थियो।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:37 सूर्योदय भयो भने साँझ 5:08 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:38 सूर्योदय र साँझ 5:08 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
अब खेलकुद समाचार। नेपाल प्रिमियर लिग एनपीएलमा जनकपुर बोल्ट्सले लगातार दोस्रो जित दर्ता गर्दा चितवन राइनोजले विजयी सुरुवात गरेको छ। विदेशी खेलाडीको दबदबा बीच नेपाली खेलाडीहरूले पनि तारिफ योग्य प्रदर्शन गरेको सोमबारको दुई खेलमा कर्णाली याक्स र काठमाडौँ गोर्खाजले पनि पराजय स्वीकारे। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा जारी नेपाल प्रिमियर लिग एनपीएलमा सोमबारको दोस्रो खेलमा जनकपुर बोल्ट्सले दोस्रो जित हात पार्यो। कप्तान तथा प्रारम्भिक ब्याट्सम्यान अनिल शाहको अर्धशतकको सहयोगमा जनकपुरले सोमपाल कामीको कर्णाली याक्समाथि 8 विकेटको जित हात पार्यो। अन्तिम ओभरतिर गुलसन झा, अर्जुन घरती र कामीले देखाएको उत्साहले जोडेको 142 रनको चुनौतीलाई जनकपुरले 15 ओभर 1 बलमा 2 विकेटको क्षतिमा पूरा गर्यो। जनकपुरका कप्तान अनिलले 42 बलको सामना गरेर 6 चौका र 3 छक्काको सहयोगमा सर्वाधिक 62 रन जोडे। अनिलले अर्को प्रारम्भिक ब्याट्सम्यान आसिफ शेखले पहिलो विकेटका लागि साझेदारीमा 84 रन जोडे। आसिफले 29 बल खेल्दै 2 चौका र 2 छक्काको सहयोगमा 36 रन जोडे। यस्तै जनकपुरका लागि मिलन थाले 24 रन, जिम्मी निशमले 16 रनको योगदान गरे। यसअघि टस जितेर पहिले ब्याटिङमा उत्रिएको कर्णालीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 141 रन बनाएको थियो। कर्णालीका लागि गुलसन झाले 27 बलको सामना गर्दै 1 चौका र 3 छक्काको सहयोगमा सर्वाधिक 36 र अर्जुन घरती 23 बलमा 33 रन बनाए। सातौं विकेटका लागि अर्जुन र सोमपाल कामीले साझेदारीमा 56 रन बनाए। सोमपालले 13 बल खेल्दै 3 चौका र 1 छक्काको सहयोगमा 29 रन बनाए। चर्चाको चुलीमा रहेका चर्चित भारतीय क्रिकेटर शिखर धवनले भने 14 बल खेलेर 3 चौकाको सहयोगमा 14 रन जोड्दा हर्ष ठाकरको बलमा बोल्ड भए। कर्णालीका लागि देव खनाल 1 रनमा आउट हुँदा चाल्डिक वाल्टनले 8 र बाबर हायतले 12 रन जोडे। जिसान मकसुद खाता नखोली फर्किए। जनकपुरका लागि मोहम्मद मोहसिनले 2 तथा किशोर महतो, हर्ष ठाकुर, जिम्मी निसमले समान 1-1 विकेट लिएका थिए। पहिलो खेलमा विराटनगर किङ्समाथि 8 विकेटको जित हासिल गरेको जनकपुर 4 अङ्कका साथ शीर्ष स्थानमा छ। यस्तै सोमबारको पहिलो खेलमा चितवन राइनोजले काठमाडौँ गोर्खाजलाई 5 विकेटले पराजित गरेको थियो। पाक क्रिकेटर सोहेल तानभिरले तहल्का मचाउँदै 5 विकेटको योगदान गर्दा 112 रनको सामान्य लक्ष्य पछ्याएको चितवनले 17 ओभरमा 100 लक्ष्य पूरा गरेको थियो। सन्तोष कार्की र शरद भेसावकरले छैटौं विकेटमा 43 रनको अभिजित साझेदारी गर्दै चितवनलाई जित दिलाए। सन्तोषले सर्वाधिक 28 रन जोडे। चितवनका लागि शरदले 11 रन, हसन एसाखिल 12, दीपक बोहरा 7, कप्तान कुशल मल्ल र रवि बोपारा समान 11 रन तथा लुक बेन केन स्टेनले 22 रन जोडे। गोर्खाजका साहब आलमको खातामा 3 विकेट जम्मा हुँदा जिहराड इरसमस र ड्यान डाउथवेटले समान 1-1 विकेट लिए। पाकिस्तानी देब्रे हाते तीव्र बलर तानवीरले आफ्नो पहिलो 3 ओभरमा स्टेफन स्किनाजी, माइकल लेभिट र भीम सार्कीलाई पाखा लगाएपछि काठमाडौँ दबावमा परेको थियो। आफ्नो चौथो ओभरमा गोर्खाजका कप्तान करण केसी र साहबलाई समान 1 रनमा पेभेलियन फर्काएका तानवीरले 4 ओभरमा मात्र 21 रन दिएर काठमाडौँको 5 विकेट खोसे। एनपीएलमा मंगलबार सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स बीच पहिलो तथा पोखरा एभेन्जर्स र चितवन राइनोज बीच दोस्रो खेल हुनेछ।
उद्घाटन खेलमा विराटनगर किङ्सलाई हराएको जनकपुरले दोस्रो खेलमा बलियो मानिएको कर्णाली याक्सलाई हराएपछि उसका समर्थकको उत्साह थामी नसक्नुको बन्यो। चर्चित खेलाडीहरू शिखर धवन र बाबर हायातले अपेक्षाकृत रूपमा प्रदर्शन गर्न नसकेको कर्णालीले जनकपुरले राम्रो खेलेको भन्दै प्रशंसा गरेको छ।
नेपाल प्रिमियर लिग एनपीएलको सोमबार भएको खेलमा कर्णाली याक्सलाई जनकपुर बोल्ट्सले 8 विकेटले पराजित गरेपछि उसका समर्थकको खुसीको सीमा थिएन। स्वदेशी खेलाडीले जमाएको जनकपुरको प्रदर्शन प्रशंसा गर्न लायक रहेकोमा दर्शकको एकमत रहेको छ।
सीता माताको आशीर्वाद लिएर आएको छ क्या हाम्रो जनकपुर बोर्डले जित्ने भनेको फिक्स हो।
लाग्यो के निम्न लाग्यो,
फारू लाग्यो फारू। जनकपुर
मधेस प्रदेश घरमा त कतिको डर बा जिती।
My board group Janakpur. Always Janakpur Bolts, always Janakpur Bolts, always Janakpur Bolts. Anil Mama, I love you. Anil Mama, I love you.
आजको गेम एकदम रोमाञ्चक थियो, एकदम राम्रो थियो। आजको गेम एकदम एनपिएललाई एकदम माथिसम्म पुर्याउने जस्तो गेम थियो।
पुर्याएको छैन।
जनकपुर एकदम असम हो। जनकपुर 2मा 2 जितिसक्यो।
जनकपुरको सबभन्दा पहिला त एन्थेममै छ कि जितै छि कि सिकै छि। सोमपाल कामीले भन्नु म त ढले ढले यसरी ढलाए आज सोमपाल कामीले। आज
सोमपाल कामीलाई हामी ढलाइसकेछौँ, अरू सबैलाई हामी ढलाउन तयार छौँ।
सिस्टम
सिस्टम मिलाउने हो, सिस्टम मिलाउने हाम्रो जनकपुरले
रिल बनाएर केही हुँदैन, रिलमा केही on paper.
Janakpur is always best. धवललाई पैसा दिनु, हामीलाई ट्रफी दिनु, हामी ट्रफी लिएर जान्छौँ नै जान्छौँ।
जनकपुरको game one of the interesting भयो हैन। अन पेपर
हाम्रो जनकपुर फर्स्ट म्याच जित्यो, सेकेन्ड म्याच जित्यो, और आउँदो फाइनल म्याच जनकपुरले जितेछ। यो हामी फिक्स छ, यो बेस्ट अफ लक जनकपुर यो।
कप लिएर मधेस प्रदेश घुमाउने हो, एनपिएलको पहिलो ट्रफी लिएर मधेस प्रदेश घुमाउने हो। मान्छेहरू भन्दै थिए कर्णाली एक्स स्ट्रङ छ, तर पेपरमा स्ट्रङ हुनु र ग्राउन्डमा स्ट्रङ हुनुको डिफरेन्स देखियो।
यता खेलपछि सञ्चारकर्मीसँग कुरा गर्दै लगातार दोस्रो जितपछि जनकपुरका मुख्य प्रशिक्षक पुबुदु दासनायकेले घरेलु मैदान विश्लेषण गरेर तयारी गरिएको बताएका छन्। उनले अनिल शाह, आसिफ शेख जस्ता राम्रा ब्याटर भएकाले आफूले भाग्यमानी महसुस गरेको उल्लेख समेत गरे।
Three games that so far, still the foreign players are struggling to get going, and the local players are batting. Even Gulshan, like some of the other local guys today, even batted well. I think we are lucky to have Anil and Shah in Anil and Asif in the same side, and they know what's going on. They know every bowler here. I think our camp is mainly relaxed, and we have our plans, and it's all about going into the middle and executing.
यस्तै कर्णाली याक्सका कप्तान सोमपाल कामीले आफूहरूले पहिलो हार बेहोरे पनि निराशा नभएको र आगामी खेलमा राम्रो गर्ने प्रतिक्रिया दिए। उनले एक खेलको आधारमा कुनै पनि खेलाडीलाई कमजोर सोच्न नहुनेमा पनि जोड दिएका छन्।
आज राम्रो गर्न सकेन र हामीले जज गर्न मिल्दैन। जस्तो मैले भने अब म्याचेस टर्न बाँकी छ अहिले हैन। सो मलाई लाग्छ टाइम लाग्छ विकेटलाई बुझ्न पनि, किनकि धेरै टाइमपछि यो विकेटमा खेलेको थिएँ र बल स्टार्टिङमा घुमिरहेको थियो, बट फोर्थ भनौँ न फोर्थ इनिङमा चाहिँ त्यस्तो खासै भएन। बल राम्रो आइरहेको थियो ब्याटमा र I hope in future हामीले चाहिँ त्यसैलाई कसरी प्लान गर्न सकिन्छ र कसरी आफ्नो इनिङलाई बिल्ड गर्न सकिन्छ त्यसमा चाहिँ वर्क गर्नेछ। हामीले त गर्न सकिएन, जस्तो कि हाम्रो टप 5 ब्याट्सम्यानहरूले रन गर्न सक्नु भएन, त्यसले गर्दा चाहिँ रन बोर्डमा त्यति राम्रो भएन जति मैले सोचेको थिएँ यो विकेटमा।
शिखर धवनको उपस्थितिले चर्चामा रहेको कर्णाली याक्सले भने हार बेहोरे पनि आगामी खेलमा राम्रो गर्ने लक्ष्य लिएको छ। क्रिकेटले सबै अनिश्चितता र असम्भवलाई तोड्ने हुँदा आगामी खेल झनै रोमाञ्चक बन्ने अपेक्षा दर्शकको छ।
यससँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। उपनिर्वाचनको मत परिणामले सत्तारूढ दललाई धक्का, माओवादी केन्द्र उत्साहित, चौथो शक्ति रासोपाले एक स्थानमा चेतना बुझायो, राप्रपा र जनमत सहभागितामै सीमित।
औपचारिक भ्रमणमा चीन पुगेका प्रधानमन्त्री ओलीलाई उपमन्त्री सुनले गरे स्वागत। भोलिदेखि उच्चस्तरीय भेटवार्ता हुने, केही महत्त्वपूर्ण द्विपक्षीय सम्झौताको तयारी।
राहदानी विभागभित्र डरलाग्दो चलखेल, 13 वर्षदेखि राहदानी छाप्ने एकलौटी ठेक्का पाएको फ्रान्सेली कम्पनीलाई पुनः राहदानीको टेन्डर दिन रचियो चालबाजी।
जलविद्युतमा लगानीको वातावरण बनाउन ऊर्जा मन्त्रालयले गर्यो सहुलियत ऋणको व्यवस्था। 2 देखि 5 लाखसम्म बिना धितो कर्जा दिने मन्त्री खड्काको घोषणा।
र विदेशीको दबदबा बीच एनपिएलमा नेपाली खेलाडीले गरे तारिफ योग्य प्रदर्शन। शिखर धवनले कर्णाली याक्सलाई न्याय गर्न चुक्दा तानवीरको तहल्कामा चितवन विजयी।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।